नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। ब्याजको नीति तथा कार्यक्रम प्रस्तुत। मादी नदी एकीकृत विकास परियोजना, दमौली तार रहित सहर बनाउने योजना। ब्यास नगरपालिकाको बजेट 1 अर्ब 77 करोड, पुँजीगततर्फ 75 करोड 2 लाख। ओडा सदस्यको निधनमा शोक प्रस्ताव पारित गर्दै शुक्ला गण्डकी नगरपालिकाको नगरसभा स्थगित। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तनहुँले दमौली अस्पताललाई स्वास्थ्य सामग्री सहयोग। र कोरोनाका कारण तनहुँको शुक्ला गण्डकी नगरपालिकाका 2 जनाको मृत्यु, थप 35 जनामा कोरोना संक्रमण पुष्टि। अब समाचार विस्तारमा। ब्यास नगरपालिकाले 1 अर्ब 77 करोडको बजेट नगरसभामा पेश गरेको छ। नगरसभाले उपप्रमुख मीरा जोशीद्वारा प्रस्तुत गरिएको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम उप विस्तृत रूपमा छलफल भई पारित गरेको छ। उपप्रमुख जोशीद्वारा आर्थिक वर्ष 2078-79 को बजेट तथा कार्यक्रम छलफलका लागि नगरसभाको बैठकमा पेश भएको छ। जस अनुसार आयतर्फ आन्तरिक स्रोतको 20 करोड 50 लाख, बाह्य स्रोतको आय रु 1 अर्ब 39 करोड 77 लाख र अन्य आय रु 17 करोड 62 लाख 12 हजार गरी कुल 1 अरब 77 करोड 89 लाख 12 हजारको आय अनुमान रहेको छ। यस्तै व्ययतर्फ चालु खर्च 1 अरब 2 करोड 87 लाख 12 हजार, कुल व्ययको 57.83% र पुँजीगत खर्चतर्फ 75 करोड 2 लाख समेत गरी कुल 1 अर्ब 77 करोड 89 लाख 12 हजार, कुल व्ययको 42.17% को व्यय अनुमान रहेको उपप्रमुख मीरा जोशीले जानकारी दिनुभयो। नगरपालिकाका लागि आवश्यक ब्यास नगरपालिकाको आर्थिक विधेयक 2078, ब्यास नगरपालिकाको विनियोजन विधेयक 2078, ब्यास नगर प्रज्ञा प्रतिष्ठान विधेयक 2078, ब्यास नगर पुरातत्व प्राचीन स्मारक र संग्रहालय संरक्षण सम्वर्धन विधेयक 2078 विधेयकहरू छलफलका लागि नगरसभाको बैठकमा पेश गरिएको छ। ब्यास नगरपालिका कर तथा गैरकर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078, ब्यास नगरपालिका का कर्मचारी सेवा व्यवस्थापन गर्न बनेको विधेयक 2078, ब्यास नगरपालिका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन प्रथम संशोधन 2078 छलफलका लागि नगरसभाको बैठकमा पेश गरिएको छ। ब्यास नगरपालिकाको 35औं नगरसभाको अर्को बैठक असार 23 गते बुधबार नगरपालिकाको सभाकक्षमा बस्ने नगरपालिकाका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। ब्यास नगरपालिकाले भौतिक पूर्वाधारदेखि सहरी विकाससम्मका विषयलाई आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा समावेश गरेको छ। 35औं नगरसभामा प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा नगरपालिकाले बहुउद्देश्यीय भवन निर्माण गर्ने तथा विभिन्न वडा कार्यालयका पुराना भवन विस्थापन गर्ने उल्लेख छ। नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा सुरु सभामा उपप्रमुख मीरा जोशीले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगरपालिकाका योजना सार्वजनिक गर्नुभयो। नगरपालिकाले मूल कार्यालय नयाँ बहुउद्देश्यीय भवनमा सञ्चालन भएको भन्दै पुराना संरचना हटाई अर्को 4 तले बहुउद्देश्यीय भवन निर्माण गर्न नगर विकास कोषसँग सम्झौता अन्तिम चरणमा पुगेको बताएको छ। नीति तथा कार्यक्रममा संघीय सरकारसँगको समपूरक योजनामा तनहुँसुर जाने 5.8 किलोमिटर खड्गकाली मार्ग कालोपत्रे गर्ने कार्य भइरहेको, संघीय सरकारको विशेष अनुदान अन्तर्गत ब्यास 10 को देवी डाँडा खानेपानी योजना र ब्यास 13 को कमेरे 7 खानेपानी योजना निर्माणाधीन अवस्थामा रहेको भन्दै ब्यास 3मा निर्माणाधीन ब्यासको 108 फिट अग्लो मूर्ति निर्माण गर्ने कार्य संघीय सरकारको समपूरक अनुदान सहयोग समेतमा सञ्चालनमा उल्लेख छ। नगरपालिकाको नीति तथा कार्यक्रममा ब्यास मादी नदी एकीकृत विकास परियोजना अन्तर्गत पर्यटन।
प्रवर्धन र कृषि क्षेत्रमा विशेष कार्यक्रम ल्याइने उल्लेख छ। यस अन्तर्गत मादी नदीमा ताल निर्माण गरी जलविहारको आनन्द प्रदान गर्ने र पोखराबाट स्थानान्तरण हुन लागेको प्याराग्लाइडिङलाई व्यास नगरपालिकामा भित्राई यस क्षेत्रको प्रवर्धन गर्ने नीति अवलम्बन गरिने उपप्रमुख मीरा जोशीले बताउनु भएको छ। नगरपालिकाले कोरोना भाइरसको महामारी भई निषेधाज्ञाका कारण करिब 220 जनालाई क्रमागत योजनाका रूपमा आगामी आर्थिक वर्ष कार्तिक मसान्तभित्र सम्पन्न हुने गरी निरन्तरता दिने उल्लेख गरेको छ। नगरपालिकाको नीति तथा कार्यक्रममा दमौलीबाट मानौ यात्राका लागि केबल कार, मानवकोटमा तारे होटल निर्माण, सिसा पुल निर्माण, जिप लाइन लगायतका निर्माण कार्यका लागि निजी लगानीकर्ताहरूलाई आकर्षित गरी निजी क्षेत्रसँग साझेदारी गरिने उल्लेख छ। नगरको नीति तथा कार्यक्रमले दमौलीलाई तार रहित सहर निर्माण गर्ने उल्लेख गरेको छ। यसका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरी भूमिगत विद्युत लाइन विस्तार एवं तार व्यवस्थापनको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउन पहल गरिने नीति तथा कार्यक्रममा छ। नगरपालिकाबाट सञ्चालित योजनाहरूलाई व्यवस्थित तरिकाले सम्पन्न गर्न न्यूनतम एक वडा एक प्राविधिकको व्यवस्थालाई निरन्तरता दिइने नगरपालिकाले योजना बनाएको छ। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। शुक्ला गण्डकी नगरपालिकाको नवौं नगरसभा स्थगित भएको छ। वडा 6 का सदस्य श्रीबहादुरको निधनमा शोक प्रस्ताव पारित गर्दै बिहिबार सुरु नगरसभा स्वर्गीय श्रीबहादुर थापाको तस्बिरमा माल्यार्पण गर्दै श्रद्धाञ्जली दिएको थियो। वडा सदस्य थापाको बुधबार उपचारको क्रममा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा निधन भएको थियो। उनको बुधबारै अन्तिम संस्कार गरिएको छ। झण्डै 15 दिनसम्म कोरोना संक्रमित भई उपचार गराइरहेका थापाको 65 वर्षको उमेरमा निधन भएको हो। नगरसभामा मेयर किशन गुरुङ, उपमेयर सविता रसाइली, प्रमुख प्रशासकीय अधिकृत गंगालाल सुवेदी लगायतले स्वर्गीय थापाको तस्बिरमा माल्यार्पण गरेका थिए। यसैबीच शुक्ला गण्डकी नगरपालिकाले 1 बजेपछि बिहिबारका लागि नगरपालिका र मातहत रहेका सबै कार्यालय बन्द गरेको थियो। बिहिबार प्रमुख प्रशासकीय अधिकृत गंगालाल सुवेदीद्वारा जारी सूचनामा नगरसभा सदस्य थापाको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पणका साथै शोक प्रस्ताव पारित गर्दै कार्यालय बन्द हुने उल्लेख गरिएको छ। तनहुँमा थप 2 जनाको कोरोनाका कारण मृत्यु भएको छ। शुक्ला गण्डकी नगरपालिका 6 का 65 वर्षीय कोरोना संक्रमित पुरुषको बुधबार पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। उहाँमा असार 3 गते कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस्तै शुक्ला गण्डकी 11 का 61 वर्षीय कोरोना संक्रमित पुरुषको बिहिबार गण्डकी मेडिकल कलेज पोखरामा उपचारको क्रममा मृत्यु भएको छ। उहाँमा जेठ 24 गते कोरोना संक्रमण पुष्टि भएको थियो। यसैबीच तनहुँमा 14 महिला र 21 पुरुष गरी 35 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा तनहुँमा 186 जनामा PCR तथा एन्टिजेन प्रविधिबाट कोरोना परीक्षण गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तनहुँले दमौली अस्पताललाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। सो पार्टीले बिहिबार दमौली अस्पतालमा स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरेको हो। दमौली अस्पताल विकास समितिका अध्यक्ष प्रदीप राज अधिकारी र अस्पतालका प्रमुख डाक्टर सुनिल पौडेललाई नेकपा माओवादी केन्द्र तनहुँका नेताहरूले संयुक्त रूपमा स्वास्थ्य सामग्री हस्तान्तरण गरेका हुन्। नेकपा माओवादी केन्द्र तनहुँले अक्सिजन कन्सन्ट्रेटर 1 थान, PPE 8 थान, अक्सिमिटर 1 थान, एन्टिजिन किट 50 थान, N95 5 मास्क 80वटा हस्तान्तरण गरेको सो पार्टीका जिल्ला संयोजक राजेन्द्र केसरी नेउपानेले बताउनुभयो। पार्टी केन्द्रले पठाएको स्वास्थ्य सामग्रीहरू अस्पताललाई हस्तान्तरण भएको नेकपा माओवादी केन्द्रका नेता मदन आलेले बताउनुभयो। कार्यक्रममा बोल्दै अस्पताल विकास समितिका अध्यक्ष प्रदीप राज अधिकारीले सहयोग गरेको नेकपा माओवादी केन्द्रलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा माओवादी केन्द्रका नेताहरू क्षितिज लामिछाने, गीता साई, सूर्यबहादुर गौली, अतिन्द्र केसरी नेउपाने, शुक्र चुमान, विकास नेपाली, रामचन्द्र सापकोटा र बसन्त दरै लगायतको सहभागिता रहेको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। ब्याजको नीति तथा कार्यक्रम प्रस्तुत। मादी नदी एकीकृत विकास परियोजना, दमौली तार रहित सहर बनाउने योजना। ब्यास नगरपालिकाको बजेट 1 अर्ब 77 करोड, पुँजीगततर्फ 75 करोड 2 लाख। ओडा सदस्यको निधनमा शोक प्रस्ताव पारित गर्दै शुक्ला गण्डकी नगरपालिकाको नगरसभा स्थगित। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तनहुँले दमौली अस्पताललाई स्वास्थ्य सामग्री सहयोग। र कोरोनाका कारण तनहुँको शुक्ला गण्डकी नगरपालिकाका 2 जनाको मृत्यु, थप 35 जनामा कोरोना संक्रमण पुष्टि। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।